दार्जिलिङमा हिजो जसरी आफूलाई बाटो छेकेर विरोध जनाइयो, ती विरोध जनाउनेहरू विनयपन्थी गोजमुमोका 40 जना जस्ता केटाहरू रक्सी खाएर अनाहकमा विरोध जनाएको दार्जिलिङका सांसद राजु विष्टले आरोप लगाएका छन्। मङ्पुमा मङ्गलबार गोरामुमो मङ्पु जोनद्वारा सांसद विष्ट लगायत विधायक निरज जिम्बालाई अभ्यर्थना एवं धन्यवाद ज्ञापन समारोहको अवसरमा उनले यस्तो बयान दिएका थिए। सांसद विष्टले अहिले जीटीए टूले सिन्कोना बगानलाई मास्ने षड्यन्त्र गरिरहेको गम्भीर आरोप लगाउँदै यदि उनीहरूले राम्रोसँगले चलाउन सक्दैन भने सिन्कोना बगान केन्द्र सरकारलाई हस्तान्तरण गरियोस्, मिनिमम वेजेस एक्टका साथ कुशलतापूर्वक बगान चलाइनेछ भनी चुनौती दिएका छन्। कार्यक्रममा दार्जिलिङका विधायक निरज जिम्बा लगायत गोरामुमो नेता एनबी खवास, भाजपा जिल्ला अध्यक्ष मनोज देवान, गोजमुमो विमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामा, तिलक चन्द्र रोका लगायत अन्यान्य नेतृत्वहरू साथै मङ्पु भेगका नेतृत्व एवं कार्यकर्ताहरू साथै आम जनगणको बाक्लो उपस्थिति रहेको थियो। सांसद विष्टले गोर्खाको सपना नरेन्द्र मोदी सरकारले आगामी 5 वर्षभित्र अवश्य पूरा गर्नेछ भन्दै एनआरसीको मुद्दासित गोर्खाहरू डराउने कामै छैन भनी बताए। उनी अब आसाम गएर एनआरसी पीडित गोर्खाहरूलाई भेट गरेर उनीहरूको समस्या पनि समाधान गरिने बताएका छन्।
दाजुभाइ दिदीबहिनी, सिन्कोनाका कुरा अलि एकछिनमा गरौँला। सुरुवात गरौँ एनआरसीदेखि नै। आज हामीहरूको साथीहरू एनआरसीका कुरा गर्दै पोस्टरिङ, प्री पोस्टरिङ गर्दै कुद्दैछन्। वास्तवमा एनआरसी के हो भन्ने अहिलेसम्म कुरा पनि बुझेका छैनन्। र यो आज मञ्चदेखि म एउटा घोषणा गर्छु, अगर यो आसामका एनआरसीले एउटै पनि खाटी गोर्खाको नाम छुटेर अगर देशदेखि बाहिर जानु पर्यो भने म यो कुर्सीको त्याग गरिदिन्छु। मूल कुरा बुझ्नुपर्छ, हावामा कुरा गर्दा हुँदैन। म हाम्रा जिटिएका दुवै दाजुलाई भन्न खोज्छु, तपाईँले जस्तो राजनीति गर्न चाहनुहुन्छ हामीहरू पनि तयार छौँ, हामीहरू पनि त्यस्तै राजनीति गर्छौँ। त्यही भएर कुरा बुझेर मात्रै बात गर्नुहोला। एनआरसी किन लागू भएको? भारतमा जुन बङ्गलादेशदेखि घुसपेटी आए उनीहरूलाई खेद्न, जुन रोहिङ्ग्यासहरू आए बर्माबाट उनीहरूलाई खेद्न, के एनआरसी हामीले लागू नगर्नु? के हामीहरूको घर चाहिँ धर्मशाला हो? के सबैलाई ल्याएर टिपेर हामीले आफ्नै घर आँगनमा राख्नु? त्यसको जवाब दिनु पहिले। हावामा मात्रै कुरा गर्दा हुँदैन। तपाईँको दिदी, बङ्गालको दिदी, टिएमसीको फुपू, ऊ भन्छ म एनआरसीको विरोध गर्छु। र हामीहरूका जिटिए दाईहरू कहिले कहिले भन्छन् एनआरसीको विरोध गरेको होइन, समर्थन नै गर्छौँ। तुई खालको दोग्ले कुरा, अन्धो साँप जस्तो कुरा किन गर्नुहुन्छ भन्नु त? र अझै मलाई सोध्छन्, म भन्न चाहन्छु म जिटिएको नोकर होइन। मलाई तपाईँको प्रश्नको उत्तर दिने केही पनि मेरो जिम्मेदारी छैन। म फेरि पनि भन्छु, म यो जिटिए जस्तो पापी र करप्टको नोकर होइन, म मेरो जनताको नोकर हुँ। म भन्न चाहन्छु, म पनि गोर्खैको छोरो हो, विश्वास राख्नुहोस्, म विश्वासघात कहिल्यै पनि गर्दिनँ। र आज यो जाति बेचुवा पार्टीले उल्टै मलाई सोध्छ, खोइ त गोर्खाल्यान्ड। म तपाईँलाई सोध्छु, के तिम्रो फुपूले गोर्खाल्यान्ड दिन्छ? के जिटिएले गोर्खाल्यान्ड दिन्छ? किन खेलाची गरेको? हामीहरूको सपना अगर कसैले पुरा गर्छ भने तो आदरणीय मोदीजीले मात्र गर्छ। जिटिएले भू भू गर्दै भौ भौ गर्नेले गर्दैन। र हमेसा सत्य वचन बोल्नुपर्छ। जे पाए त्यही भन्दा मान्छेले पनि खेलाची गर्छन्, यस्तै रहेछन् भन्ने पनि ठान्छन्। र राजनीति पार्टी चलाएर एउटा जिटिए व्यवस्था चलाउनुहुन्छ भने सभ्य कुरा गर्नुहोला। समय राम्रो छ, किनभने केन्द्रमा बलियो शक्तिशाली सरकार बन्नेको छ र हामीहरूका जति पनि सपना छन् यो हामीहरूको सरकारले अवश्य पुरा गर्नेछ र अगर हामीहरूको सपना पुरा भएन भने म अर्कोपल्ट चुनाव पनि लड्दिनँ। म कुनै राजनेता बनिन आएको होइन, म कुनै जिटिएको चेयरम्यान बनिन आएको होइन, म कुनै विधायक बनिन आएको होइन, म कुनै मुख्यमन्त्री र मन्त्री बनिन आएको होइन। मैले आफ्नो लागि, मेरो परिवारका लागि धेरै गरेँ, तर मैले 5 साल मेरो जातिको लागि गर्न पाउँदा मैले मौका जस्तो सोचेर आएँ र म त्यो गरेरै देखाउँछु। भरोसा राख्नुहोस्, चिन्ता नगर्नु। म अरू दाजुहरूले जाति बेचे जस्तो म कहिल्यै पनि बेच्दिनँ। म मणिपुरमै जन्मे पनि मेरो पनि रगत त गोर्खाकै हो।
राजुजी नआउँदा म खोक्छु, राजनीति म भट्ट्याउँछु नि, गाली गर्ने पनि गर्छु, नगर्ने पनि गर्छु, सबै गर्छु। र यति हो, मलाई कलकत्ताको हावा लागेको छैन, लाग्दैन। बाक्लो छाया भएकै मान्छे हो, बाक्लो छाया भएकै मान्छे हो। तपाईँहरू नआत्तिने, नहतालिने, हुँदैछ। अब भोलितिर अब के के हुन्छ, पर्सि राम्रै समाचारहरू छ पहाडको लागि। यिनीहरूको धेर समय छैन र बत्ती निभ्ने बेलामा पनि चकिलो बल्छ, यो चकिलोपन यिनीहरूको हो, त्यो पैसाले थाम्दैन। अघि बताइदियो होला राजुजीले बङ्गाललाई कति ऋण लागेको छ, बताइदिनु भयो कति करोड हजार। बङ्गाल, वेस्ट बेङ्गाल भन्छ नि, WEST, पश्चिम बङ्गाल, यो त वेस्ट बेङ्गाल भएको छ, वेस्ट। ऋणले डुब्यो। अब यिनीहरूलाई जिटिएमा पैसा पनि पठाउँदैन, अब छैन। किनभने दिल्लीले कल लगाइदियो, ट्याप गरिदियो, उहाँले बन्द गरिदियो, अब छैन। दिल्लीको स्किमहरू आउँदैन, अब आउँदैन, अब बन्द भयो। र 21सम्म यिनीहरू निमिट्यान्ने हुन्छ। आइसियुमा थियो यिनीहरू, जिटिए आइसियुमा थियो, अब शमशान घाटतिर जान्छ। र जाने बेलामा हे राम हे राम भन्यो भने चाहिँ बाँच्छ है, हे राम भन्नु पर्यो, यो प्रकारको छ। अब तपाईँहरूलाई अब यो भन्ने कुरा धेरै थियो, तर अब समयको अभावले मैले धेरै भन्नु सकिनँ। सबै राम्रो हुन्छ। तपाईँहरूको स्थानीय नेताहरूमा विश्वास गर्ने, आफूले आफूलाई विश्वास गर्ने। तपाईँहरू माटो प्रेमी हो। बाटो हुँदै जान्छ, बाटो हुँदै जान्छ, नाला झोडा खोलाहरू हुँदै जान्छ, तर माटोले एउटा न्याय पाउनुपर्छ, माटोले न्याय पाउनुपर्छ। तपाईँ बसेको, म बसेको, हाम्रो कुलेनबारीले, सिङ्कोनाबारीले, चियाबारीले, यहाँको श्रमिकहरूले पनि सबैले न्याय पाइहाल्छ। माटोले न्याय पाएपछि त्यो अटोमेटिक हुने कुराहरू हो। बताउने कुराहरू धेरै थिए। क्यान्डल बालेर डेमोक्रेसी खोज्छु भनेको थिएँ, अब त्यो पनि मिलेन। अब हेलमेट मलाई त आमामा दरवाजादेखि त्यो एसेम्ब्लीमा पसिन्जेल 6 चोटि त्यो मिसिन लगाएर चेक गर्छ, अब केही लान्छ कि यसले, केही उटपट्याङको गर्छ कि भन्ने। र यो प्रकारको छ। अब मैले भनिहालेँ, राजनीतिक समाधान त्यो पनि आउँदैछ, रातारात हुने होइन। यिनीहरूलाई बताएर गर्नु पनि हुँदैन, दुश्मनी लाग्छ। के गर्दैछ, के खिचडी पाक्दैछ दिल्लीमा, त्यसै बसेको छैन। हामी अनेक होइन, हामी एक हो। यहाँनिर सबै राजनीतिक दलको विशिष्ट नेताहरू हुनुहुन्छ, गोजामोमो वानकाहरू हुनुहुन्छ, बीजेपीका हुनुहुन्छ, अन्य दलका साथीहरू छ। त्यसै हामी खुट्टा बाँधेर बसेको छैनौँ, हात बाँधेर बसेको छैनौँ। हो, तपाईँहरूलाई शङ्का होला यसले किन गरेन, के गरेन, तर म बताउन चाहन्छु, दार्जिलिङ पहाडको 2018 को विधायकको चुनाव बाई इलेक्सन लड्दा मैले झोडा खोला र नालाको लागि भोट मागिनँ, मैले माटोको लागि भोट मागेको थिएँ, बाटोको लागि भोट मागेको थिइनँ। माटो जोगाउनु छ, माटो सबैभन्दा ठुलो माटो, सबैभन्दा प्यारो माटो। बाटो घोडा नाला झोडा त यिनीहरूले बाँच्छ, यिनीहरू ठेकेदार हो, कन्ट्र्याक्टरहरू हो, कन्ट्र्याक्टरहरू नेताहरू भैटो पलेको यिनीहरूले बाँड्छ। दिदी हुन्जेल बिल पनि अड्केला, अब लामो छैन। सावधान हुनुपर्छ तपाईँहरू, मन परी काम नगर्नुहोस्, मन परी काम पनि गर्नु हुँदैन, उफ्रिनु पनि हुँदैन। यहाँ उफ्रिन्छ दाजुहरू, एकदम पढे लेखे दाजुहरू बुझ्दैन राजनीति। अब उनीहरूले के को कम्पिटिसन खेलेको जस्तो सबै पार्टी चारिसक्यो, अब कुन पार्टी चार्ने? चुप। आजकल म कलकत्ता बस्छु, तर इलिस माछ मिस्टी दहीमा लटपट हुने म मान्छे होइन। मलाई अहिले पनि किनेमा र गुन्द्रुकै मनपर्छ। म त्यो इलिस माछ खाएर पान खाएर म मिल्दैन, मलाई मिल्दैन। म कलकत्ता बस्छु, मलाई कलकत्ताको हावा थाहा छ, कुन दिशामा हावा बग्दैछ।
र अब दिल्ली कलकत्तामा पनि दिदीको बाई बाई सुरु भयो, काउन्टडाउन भन्छ नि, ऊ पनि चन्द्रयान जस्तो हराउला जस्तै छ अब दिदी पनि 2021मा। अहिलेको त दिदीको आङमा चढेर तिमीहरूले ठुल्ठुलो कुरा गर्दैछौ, भोलि दिदीको आङै कुमै रहेन भने कसकोमा चढेर राजनीति गर्ने, साह्रो पर्छ। अब दिल्लीमा पनि हाम्रै, कलकत्तामा पनि हाम्रै होला जस्तो छ। र 2021सम्म तपाईँहरू नआत्तिने, यिनीहरूले केही पनि गर्नु सक्दैन। ठुल्ठुलो कुरा गर्छ तर म्यान्डेट छैन। कानुनले म्यान्डेट हेर्छ। जनप्रतिनिधि, जनताले जितेर पठाएको, डेमोक्रेसीमा गणतन्त्रमा जनताले जितेको, जनताले जिताएर पठाएको लाटा पनि डरलाग्दो, लाटाको पनि भाउ हुन्छ। यिनीहरू जति नै बाठा भयो भने पनि यहीँसम्म मात्र हो। दार्जिलिङ मोडदेखि तल यिनीहरूको भाउ छैन। दार्जिलिङ मोडदेखि यिनीहरूलाई गाली गर्दै गर्दै कलकत्तामा त बेत पनि लाउँछ यिनीहरूलाई। यिनीहरू त अब यो पुलिस मेहरबान तो गधा पहलवान भन्छ नि, यो मात्र हो। पुलिस मेहरबान तो गधा पहलवान भएको हो। त्यो पनि 2020 पनि काट्ला जस्तो देख्दिनँ। सबै ओथ्रा बिग्रिनु थाल्यो, कलकत्तामा ओथ्रा बिगार्नु थाल्यो।
हाम्रो अगाडि धेरै चुनौती छ। गोर्खाहरूको बिचमा तानातानी छ, झगडा छ, अनमेल छ। सरकारले पनि हामीलाई, हामी गोर्खा जातिले के पाप गरेका थियौँ र यस्तो अन्याय र अत्याचार गरिराखेको छ र हामीले त्यो अन्याय र अत्याचारको खिलाफ के बोल्नसम्म पनि सक्दैनौँ। हामीले टेकेको एउटा जमिनलाई पनि हामीले मेरो भन्न पाइरहेका छैनौँ। हामीले हाम्रो शिरको एक माथि रहेको एक टुक्रा बादललाई पनि मेरो भन्न सकिरहेका छैनौँ। अन्याय छ, अत्याचार छ, जति जति अन्याय र अत्याचार बढ्दै जान्छ। म आज यस मञ्चबाट सम्पूर्ण मङ्पुलाई मात्र होइन, सारा पहाडका गोर्खाहरूलाई यही आह्वान गर्न चाहन्छु, एकचोटि छातीमा हात राखेर आफ्नो जाति र माटोको लागि प्रण गर्ने दिन आएको छ। एकताको सूत्रमा बाँध्न परेको छ। तपाईहरुले भिडियो भाइरलमा थुप्रै थुप्रै कथाहरू अथवा थुप्रै थुप्रै किसिमको नाटकहरू देखिरहेका छन्। आज कहिलेसम्म यस्तो नाटक गरेर जिउने, कहिलेसम्म पहाड टुक्रा टुक्रा भएर जिउने? एक हुन पर्छ। पार्टीलाई ठाउँमा राखेर हामी जातिको निम्ति एक भएर अगाडि बढ्ने दिन आएको छ र त्यो पार्टी र जातिलाई न्याय दिन्छु भन्ने सरकार केन्द्रमा लगातार अगाडि भारत देशलाई नै बोकेर नरेन्द्र मोदीले अगाडि बढिरहेको कुरा सबैलाई थाहा छ। हामी गोर्खा जनमुक्ति मोर्चाले 3 वर्ष 3 पल्टसम्म भारत सरकारलाई सकाएर, केन्द्रको बीजेपीलाई सकाएर सरकार बनाउनुमा पहिलो सरकार त हुन सकेन, दोस्रोचोटि आलुवालियाको टाइममा सरकार बन्यो। यो थर्ड टाइम हामीले राजु भाइलाई हाम्रो सांसद बनाएर पठाएका छौँ।
सर, यो अहिले यहाँनिर तपाईँ सिन्कोना प्लान्टेसन मङ्पुमा हुनुहुन्छ र यो सिन्कोना प्लान्टेसन मङ्पुको लागि चाहिँ केन्द्रीय योजनाहरूमा चाहिँ के कस्तो विचार रहेको छ तपाईँ?
हेर्नुहोस्, योजनाहरू धेरै छन्, तर यहाँ एउटा षड्यन्त्र रचिरहेका छन् पहाडमा। पहिले टिएमसीले त्यही षड्यन्त्र गर्यो र अहिले जिटिएको पनि त्यही प्लान छ। यिनीहरूले सिन्कोना बगान मास गर्ने काम गर्दैछन् र यिनीहरूले सिन्कोना बगान मासेर यो जमिनलाई यिनीहरूले प्राइभेट पार्टीलाई बेच्ने यिनीहरूको एउटा षड्यन्त्र चल्दैछ। र आज सिन्कोना बगानमा काम गर्ने मानिसहरूले आफ्नो मिनिमम वेज पाएका छैनन्, आफ्नो पर्जापट्टा पाएका छैनन् र यस्तो खालको षड्यन्त्र छ। र म भन्न चाहन्छु तपाईँहरूका माध्यमबाट कि अगर यिनीहरूले राम्रोसँग सिन्कोना बगान चलाउन सक्दैनन् भने हामीहरू केन्द्र सरकारको अधीन दिनु, ह्यान्डओभर गराइदिनु, हाम्रो राम्रोसँग चलाएर मिनिमम वेज पनि दिन्छौँ, यसको पालन पोषण पनि गर्छौँ। किनभने यो एउटा हेरिटेज हो। अङ्ग्रेजदेखि जब थिए तबदेखि यो चलिरहेको एउटा हामीहरूको आत्मा यो सिन्कोना बगानसँग जोडिएको छ र त्यसका विकासका लागि केन्द्र सरकार हर प्रकारको यहाँनिर काम गर्नेछ।
र सर, जुन हिजो पनि दार्जिलिङको तकभरमा एउटा विरोध जस्तो भयो, पथ अवरोध कार्यक्रम भयो र त्यही प्रोटेस्टभित्र कसैले भनिरहेको थियो कि राजु विष्टले जुन प्रमिस गरेको थियो त्यो पुरा गरेन है, गोर्खाल्यान्ड ल्याउँछु भनेको थियो, त्यो विषयमा केही भएन र विमल गुरुङ खोइ विमल गुरुङ ल्याएन, यस्तो कुरा थियो। यो विषयमा अलिकति बताइदिनुहोस्।
हेर्नुहोस्, म भन्न चाहन्छु, जति पनि प्रोटेस्ट तपाईँ भन्नुहुन्थ्यो त्यो प्रोटेस्ट होइन, त्यो ड्रामा हो। अनि त्यो जुन प्रकारको इलिगल ड्रामा 40 जना रक्सी खाएर बदमासहरूले सडकमा गरे, त्यसको म घोर उतो निन्दा गर्छु र त्यो ड्रामा गर्ने मान्छे जिटिएकै मान्छे हुन्। र म जिटिएले जुन मलाई आज प्रश्न गर्दैछन् खोइ त गोर्खाल्यान्ड भन्दै, म उहाँहरूलाई सोध्न चाहन्छु के तपाईँले गोर्खाल्यान्ड दिनुहुन्छ? के टिएमसीले गोर्खाल्यान्ड दिन्छ? तपाईँहरूको नोकर होइन, म जनताको नोकर हो, जाति बेचुवाको नोकर होइन। र मलाई तपाईँको प्रश्नको उत्तर दिन पनि म केही बाध्य छुइनँ। र म यति नै भन्न चाहन्छु, गोर्खाको सपना अवश्य पुरा हुनेछ। मोदीजी हुनुहुन्छ, उहाँले हामीहरूको कुरा बुझ्नुभएको छ। यो 5 सालभित्रमा हामीहरूको जुन सपना छ त्यो अवश्य पुरा हुनेछ।
र सर लास्ट क्वेसन, यो जुन एनआरसी विषय लिएर यहाँनिर जुन आसाममा त्यो 1 लाखभन्दा बढी एक्सक्लुडेड भएको छ र यहाँनिर पनि त्यही एउटा भयले गर्दाखेरि यहाँ जुन विरोधको पोस्टरिङहरू भइरहेको छ, यो विषयमा के भन्नुहुन्छ?
हेर्नु, यिनीहरूले हावा मात्रै गरेको म भन्न चाहन्छु, एनआरसीले कुनै पनि खाटी गोर्खालाई केही नोक्सान गर्दैन। अगर एनआरसी बङ्गालमा लागू भएन भने अवश्य हामीहरूको नोक्सान हुनेछ। र म आसामका लागि पनि भन्न चाहन्छु, म भोलि नै आसाम पनि गुवाहाटी जाँदैछु। उहाँ सबै सङ्घ संस्थाहरूसँग मिलेर म सबै कुरा बुझ्छु, कतिजना छुट्टे र आगे के प्रोसेस उनीहरूको हुँदैछ, त्यसमा हामीले के सहयोग गर्न सक्छौँ भनेर।
राज्य पर्यटन मन्त्री गौतम देवले मङ्गलबार सिलगढीको छेउ फुलबारी अन्तर्गत उत्तर कन्या नजिक ESI अस्पताल निर्माण कार्यको स्थलगत जायजा लिएका छन्। निर्माणाधीन अस्पतालको जायजा लिएपछि उनले मिडियाकर्मीहरूलाई सम्बोधन गर्दै बताएअनुसार यहाँ 500 करोड रुपियाँको लागतमा 100 बेड भएको अत्याधुनिक अस्पताल निर्माण हुन गइरहेको छ। यस अस्पतालको निर्माणपछि ESI card धारक अनि उनीहरूका परिवारहरूका निम्ति चिकित्सा उपचारको निम्ति कुनै समस्या हुने छैन। अस्पतालको निर्माण आगामी 18 महिनाभित्रमा हुने पनि मन्त्री देवले जानकारी दिएका छन्। करिब 100 बिघा जमिनमा निर्माण हुने उक्त अस्पतालको निर्माण कार्य अहिले ठिकठाक चलिरहेको अनि राज्य सरकारको यो अत्यन्तै महत्त्वाकांक्षी योजना हो भनी उनले थप बताएका छन्।
এটা খুব একটা বড় প্রজেক্ট হচ্ছে, ESI hospital, state hospital হবে রাজ্যের, মানিকতলায় আছে, 100 বেডের হসপিটাল হবে। একটা খুব ভালো কাজ, যেটা মমতা বন্দ্যোপাধ্যায় এটা হলদিয়া থেকে এর শিলান্যাস এবং ভিত্তিপ্রস্তর স্থাপন করা হয়েছে, করেছেন। 100 কোটি টাকা এটা প্রাইমারি কস্টিং ছিল, ভবিষ্যতে হয়তো আরও বাড়তে পারে। যখন আমি এজেডের চেয়ারম্যান ছিলাম এই সময় এই জায়গাটা ESI কর্তৃপক্ষকে দেওয়া হয়েছিল, একটু লিটিগেশন ছিল, সব আমরা সেটেল করেছি। প্রায় 4.62 একর্স ল্যান্ড আছে, G+3 main বিল্ডিংটা হবে, সাথে রেসিডেন্সিয়াল কোয়ার্টারগুলো ইত্যাদি রেসিডেন্সিয়াল বিল্ডিং আছে। এখন সিভিল ওয়ার্কের জন্য টেন্ডার হয়েছে প্রায় 55 ক্রোর্স। এরপর অন্যান্য মেডিকেলে কতগুলো স্পেশালাইজেশন বিষয় আছে, সেগুলো হবে। বাউন্ডারি ওয়ালটা এর মধ্যে বাইরে আছে, ইলেকট্রিক্যাল হবে, এসি যা যা হওয়ার সেটা হবে। 18 মাসে কাজটা কমপ্লিট হওয়ার কথা। HSCC একটা গভর্নমেন্ট PSU, তারা কাজটা দেখছে, ESI এর প্রজেক্ট, এবং দিল্লি বেসড কোম্পানি কাজটা পেয়েছে। কাজটা দেখছেন অনেক দ্রুত গতিতে ওরা করছে। এইসব কাজে স্পেশালাইজড লোকেরাই করে এবং ফাস্ট কাজ হবে। এবং এই কাজটা এটা হলে নর্থ বেঙ্গলে মানুষরা একটা বড় হাসপাতাল পাবে এবং এখানে ভালো ট্রিটমেন্ট হবে। কলকাতায় ESI হসপিটালে প্রচুর লোক, বিশেষ করে অসংগঠিত শ্রমিকরা, আনঅর্গানাইজড ক্ষেত্রে তাদের অনেক সুবিধা হবে এবং সাধারণ মানুষও এখানে ট্রিটমেন্ট পাবেন। আর এতদিন ESI বিভিন্ন জায়গাতে ESI card নিয়ে বিভিন্ন হসপিটাল বা নার্সিংহোম সেখানে কিছু কিছু ফেসিলিটি দেওয়া হচ্ছিল, কিন্তু একটা specialised multi super speciality hospital মতো হবে, পুরো মেডিকেল ফেসিলিটিসটা থাকবে, সেটা হবে। আজকে প্রজেক্টের কাজটা দেখে গেলাম, যেহেতু আমার বিধানসভা এলাকায় হচ্ছে, মাঝে মধ্যে আসবো এরপরে যখন কাজটা আরও প্রোগ্রেস হোক।
স্যার, এত দেরি হলো, মানে শিলান্যাস হয়েছে
হ্যাঁ, কি শিলান্যাস?
মানে দেরি হলো কাজটা শুরু হতে, কাজটা শুরু হতে দেরি হলো, এরকম কোনো।
শিলান্যাস হচ্ছে
टेन्डरै त 1 मास आयो।
হচ্ছে टेन्डर একটু দেরিতে হয়েছে। এখন পেছন দিকে তাকিয়ে তো লাভ নেই, সামনের দিকে দেখুন।
विगत केही समयदेखि दार्जिलिङ ट्राफिक पुलिसले ट्राफिक नियममा गरेका कतिपय फेरबदलको कारण दार्जिलिङको प्रमुख पर्यटन स्थल बतासे लुप अर्थात् बतासे गोलाइका व्यापारीहरूलाई धेरै असुविधा भइरहेको गुनासो सामुन्ने आएपछि मङ्गलबार जीटीए अध्यक्ष अनित थापा बतासे पुगी स्थानीय व्यापारीहरूसित भेटघाट गरी उनीहरूको गुनासोहरूको सुनवाई गरेका छन्। अध्यक्ष थापाले व्यापारीहरूको गुनासो सुनेपछि उनीहरूको समस्या समाधान गरिने दिशामा दार्जिलिङ ट्राफिक पुलिससित कुराकानी गरिने अनि कुनै अनुकूल र स्थायी समाधान निकालिने भरोसा दिलाएका छन्। कालेबुङ मङ्गलधाम स्थापनाको 25औं वर्षगाँठ अर्थात् रजत जयन्तीलाई लिएर आयोजित सप्ताहव्यापी समारोहलाई केन्द्र गर्दै मङ्गलबार सिक्किमका राज्यपाल गङ्गा प्रसाद मङ्गलधाम आएका थिए। मुख्य अतिथिको रूपमा उपस्थित राज्यपाललाई मङ्गलधाम सञ्चालन समितिद्वारा भव्य स्वागत जनाइएको थियो। राज्यपालले मङ्गलधामका प्रमुख धर्मगुरु 108 श्री मोहन प्रिय आचार्य लगायत अन्य सन्त महात्मासित भलाकुसारी गर्दै समारोहमा आयोजित धार्मिक अनुष्ठानको रसास्वादन गरे।
बच्चों के अंदर एक आध्यात्मिक विचार, योग का विचार, इस तरह का विचार भरेंगे। साथ ही साथ एक देह दान जो हम लोगों ने बिहार में चलाया, दधीचि देहदान समिति, और आज उसकी आवश्यकता है। आज यह शरीर जलने के बाद हर अंग तो जल गया, प्रसार होना चाहिए था, लेकिन वो आज पाश्चात्य सभ्यता जो मनुष्य को मानवता से अलग करता है, आज उस ओर जा रहे हैं। इसलिए आज इसकी आवश्यकता है इस प्रकार की संस्था जो आध्यात्मिक प्रचार प्रसार और आध्यात्मिक विचार बच्चों के अंदर, बच्चियों के अंदर भरे, आज उसकी आवश्यकता है। और आप सभी लोगों से आग्रह करते हैं कि आज अपने बच्चे के अंदर, बच्चों के अंदर संस्कार देने का प्रयास करें, ताकि वो अनुशासन में रहते हुए और अच्छे संस्कार को प्राप्त करके पहले तो अपने जीवन को सफल बनाए, साथ ही साथ अपने माता पिता। स्वच्छता अभियान, हमारे प्रधानमंत्री जी ने स्वच्छता अभियान का जो प्रचार प्रसार किया, आज एक सबका रहता है कि हम स्वच्छ रहें, साथ ही साथ अगल बगल के लोग स्वच्छ रहें, हमारा वातावरण स्वच्छ रहे और इससे एक वातावरण अच्छा बनेगा, सभी लोग का स्वस्थ स्वास्थ्य ठीक रहेगा। और मुझे जैसे लगा कि यहाँ पर योग का क्लास चलता है प्रतिदिन, बहुत खुशी की बात है। यह योग के अंदर शरीर को बनाने के लिए, आत्मा को शुद्ध करने के लिए इसमें बहुत बड़ी ताकत है। इसलिए चाहिए कि बच्चों के अंदर एक योग का विचार भरे, प्राणायाम का बच्चों के अंदर ये शिक्षा दे। साथ ही साथ हमेशा ध्यान रखें कि जो बच्चे लोग पढ़ने वाले हैं, यह 9, 9:30, 10 के अंदर में सो जाए, 4 बजे उठ करके पढ़ें, वो ब्रह्म मुहूर्त कहा जाता है सवेर को, और उस समय ज्यादा ख्याल होगा, ज्यादा।
सांसद राजु विष्टलाई हिजो दार्जिलिङमा गोजमुमो विनयपन्थी कार्यकर्ता एवं समर्थकहरूले बाटो छेकेर कालो झण्डा देखाएको घटनालाई भारतीय जनता युवा मोर्चा कालेबुङले असंवैधानिक करार दिँदै मङ्गलबार कालेबुङको थाना डाँडा, डम्बर चौक तथा सिके चौक जस्ता प्रमुख स्थलहरूमा विरोधको पोस्टरिङ गर्यो। पोस्टरिङमा राजु विष्टको विरोध गरेर बाटो छेक्नु साथै कालो झण्डा देखाउनु भनेको असंवैधानिक क्रियाकलापका साथसाथ सम्पूर्ण गोर्खा जातिको विरोध गरिएको हो भनी बताइएको छ।
यसरी सांसद बिष्टको बाटो छेकेर कालो झण्डा देखाउनेहरू GTA 2 र TMC पार्टीका दलालहरू रहेको आरोप लाउँदै यस्ता क्रियाकलाप गरेर पहाडमा फेरि अशान्ति सृष्टि गर्ने प्रयास गरिएको आरोप लगाइएको छ। जनादेश प्राप्त सांसदलाई कालो झण्डा देखाउनु, बङ्गालद्वारा चयनित व्यक्तिलाई सुरक्षा प्रदान गरिनु अनि निर्दोष जनताको घरहरू कुर्की गर्नु जस्ता कृत्यहरूको बीजेपी युवा मोर्चाले धिक्कार जनाएको छ। यसरी पोस्टरिङ गर्ने बीजेपी युवा मोर्चा कार्यकर्ताहरूमा जिल्ला अध्यक्ष सागर पोखरेल, सोसियल मिडिया प्रकोष्ठ सभापति सुरज अग्रवाल, टाउन ब्लक सभापति क्रिस्टिना छेत्री, 34 नम्बर समष्टि प्रमुख अनिस अली, 37 नम्बर समष्टि प्रमुख राजेश राई अनि अन्य सदस्यहरू सामेल थिए। पोस्टरिङबारे जिल्ला अध्यक्ष सागर पोखरेलले अधिक जानकारी दिएका छन्।
नमस्कार। आज हामीले कालिम्पोङ टाउनमा पोस्टरिङ गरेर विरोध गरेका छौँ। यो जसरी हिजो हाम्रो संसद राजु बिष्टज्यू आफ्नो क्षेत्रमा भ्रमण गर्न आउनुभएको थियो, त्यस भ्रमणमा टकबर भेलीमा हिजो जुन प्रकारले पश्चिम बङ्गाल सरकारसँग बङ्गालको दलालहरूसँग मिलेर तृणमूलको दलालहरूले जसरी आफ्नो संसदलाई आफ्नो क्षेत्रमा जानुदेखि वञ्चित गर्यो, यो विषयलाई लिएर हामी एकदम धिक्कार जनाउँछौँ, यसको घोर भर्सना गर्छौँ। र हेर्नुहोस्, 3 घन्टा 3.5 4 घन्टासम्म मेम्बर अफ पार्लियामेन्टलाई एउटा जग्गामा डिटेक्ट गरेर राख्दाखेरि बङ्गालको लाइसेन्सवाला गुन्डा उर्दी लगाएर बसेका पश्चिम बङ्गालको जो चाहिँ तृणमूलको क्याडर भएर काम गर्दैछन् पुलिसहरू, उनीहरूमाथि पनि हामी एकदम घोर भर्त्सना जनाउँछौँ। जसरी एमपीले आज आफ्नो क्षेत्रमा गरिब शोषित वञ्चित जनताको लागि काम गर्नुको लागि आफ्नो क्षेत्र भ्रमण गर्नु जाँदाखेरि यस्तो खालको कार्य हुँदैछ, जसमा कि बङ्गालको ममता ब्यानर्जीको भनाइमा लागेर आज हामीलाई हाम्रो आकाङ्क्षा पुरा गर्नुको लागि हामी हाम्रो क्षेत्र घुम्दैछौँ, बुझ्दैछौँ जनताको जनमानसको के छ, कस्तो दुःखहरू छ, कतिवटा समस्याहरू छ, यो सब कुराको लागि घुम्नु जाँदाखेरि जुन प्रकारले हामीलाई हाम्रो एमपीलाई डिटेक्ट गर्ने काम हुँदैछ, कालो झन्डा देखाउने काम हुँदैछ। आज गर्न के खोजेको हो? गोर्खा भएर गोर्खाको नाकमा गु लाउनु हुँदैन। किन भन्दाखेरि आज हेर्नुहोस्, टकबरमा 50 जना केटाहरूलाई रक्सी खुवाएर मताएर राउडिजम गर्नु चाहिँ राजनीति होइन। विचारधाराको लडाइँ लडौँ न हामी मिलेर। आज तपाईँले 5वटा बुथमा जित्यो भनेर हिजो जसरी फुटेजमा दिनुहुँदै थियो, 5वटा बुथमा जित्यो, त्यो बुथमा हामी जानु दिँदैनौँ भन्नुहुँदैछ। कस्तो कुरा गर्नुहुँदैछ? आज 4,36,886 भोटभन्दा बेसी भोटले हाम्रो संसद राजु बिष्टज्यूले गोर्खाको बहुमत भोट लिएर जित्नु भएको छ, उहाँहरूको विरोध गर्नुहुँदैछ। तपाईँले आफ्नो खुट्टामा आफै कुल्हाडी हान्नुहुँदैछ। आज तपाईँहरू सक्नुहुन्छ भनेदेखि जिटिएको चेयरलाई त्यागेर ग्राउन्डमा उत्रिनुहोस् न, हामी मिलेर काम गरौँ न हाम्रो चिनारीको लागि। र यो यस्तो खालको कार्य आज उपरान्त नहोस्, हामी यसको विरोध गर्दैछौँ। जग्गा जग्गामा समष्टि ब्लक मण्डलमा हामी विरोध गर्नेछौँ। र मूक दर्शक पश्चिम बङ्गालको लाइसेन्सवाला उर्दीवाला गुन्डाहरूलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले हेर्नुहोस्, हामी परिवर्तन ल्याउँदैछौँ र आज यसमा तपाईँहरूले हामीसँग सहयोग गर्नुपर्ने हो, तर तपाईँहरूले तृणमूलको क्याडर भएर किन काम गर्नुहुँदैछ? यो हाम्रो प्रश्न चिन्ह छ पश्चिम बङ्गाल पुलिस प्रशासनलाई। धन्यवाद।
पश्चिम बङ्गाल राज्यभरि अहिले चलिरहेको 65औं राज्य खेलकुद महासमर अन्तर्गत आगामी 13 देखि 15 सेप्टेम्बरसम्म SUMI gym हल परिसरमा आयोजित हुन गइरहेको ताइक्वान्डो खेलको राज्य स्तरीय प्रतिस्पर्धालाई लिएर Kalimpong District Council for School Games and स्पोर्ट्सले आफ्नो तयारीलाई युद्ध स्तरमा अघि बढाइरहेको छ। यसै क्रममा मङ्गलबार SUMI स्कुलको टेलर हलमा डिस्ट्रिक्ट काउन्सिलले आफ्नो अफिसियल ट्र्याक सुट अनि टी सर्टको विमोचन गर्यो। यसका साथै कार्यक्रमका अवधि मुर्शिदाबादमा आगामी 13 तारिकदेखि हुन गइरहेको टेबल टेनिस प्रतियोगितामा भाग लिन भोलि प्रस्थान हुन गइरहेको 12 सदस्यीय टेबल टेनिस टिमलाई पनि आज उक्त ट्र्याक सुट अनि आवश्यक खर्चपानीको रूपमा नगद राशि प्रदान गरी काउन्सिलको तर्फबाट खादा लगाएर उनीहरूलाई शुभकामना दिएको छ। जिल्ला शारीरिक शिक्षा अनि युवा कल्याण अधिकारी नोएल लेप्चाको विशेष उपस्थितिमा आयोजित उक्त कार्यक्रममा Kalimpong District Council for School Games and स्पोर्ट्सका महासचिव सेन्डुप लामा, ताइक्वान्डो टेक्निसियन पासाङ लामा, संयुक्त माध्यमिक शिक्षक सङ्गठनका उपसभापति मनोज प्रधान, प्राइमेरी शिक्षक सङ्गठनका सभापति अशोक प्रसाद, धीरज सुन्दास लगायत अन्यहरूको उपस्थिति रहेको कार्यक्रममा काउन्सिलका निम्ति पहिलो चरणमा 100वटा ट्र्याक सुट प्रायोजित गर्ने कालेबुङ नगरपालिकाको 1 नम्बर वार्डका पार्षद कुणाल प्रधान यस अवसरमा प्रमुख रूपले उपस्थित रहेका थिए। स्मरण रहोस्, आगामी 13, 14 अनि 15 अगस्तका दिन कालेबुङको एसयुएमआई जिम हल परिसरमा 65औं राज्य खेलकुद अन्तर्गत ताइक्वान्डोको पुरुष वर्गको राज्य स्तरीय प्रतिस्पर्धा सम्पन्न हुन गइरहेको छ। कालेबुङले राज्य स्तरीय स्कुल खेलकुदको कुनै इभेन्टको आयोजना गर्ने यसपालि पहिलोपल्ट अवसर प्राप्त गरेको हो। यसको निम्ति Kalimpong District Council for School Games and Sports अहिले युद्ध स्तरमा लागि परेको छ। यसका निम्ति काउन्सिलले गोर्खा हिल ताइक्वान्डो फेडरेसन लगायत कालेबुङका विभिन्न ताइक्वान्डो खेलकुद सङ्गठन लगायत अन्य खेलकुद सङ्गठनहरूको सहयोग र सहायता पनि लिइरहेको छ। कालेबुङमा हुने उक्त ताइक्वान्डो खेल महासमरमा पश्चिम बङ्गाल राज्यभरिका जम्मा 23वटा जिल्लाहरूबाट 600 भन्दा अधिक प्रतिभागीहरूले भाग लिने बताइएको छ। उल्लेखनीय छ, आज भारतमा विभिन्न खेलकुद विधाहरू लगायत ताइक्वान्डो खेल पनि एउटा प्रचलित अनि मान्यता प्राप्त खेलकुद विधा भएर गएको छ भने भारतमा त्यसको प्रसारको सुरुवात पनि कालेबुङबाटै भएर गएको थियो। देशमा नै लोकप्रिय बन्दै गइरहेको ताइक्वान्डो खेलको राज्य स्तरीय प्रतियोगिता आज कालेबुङमा नै सम्पन्न हुन गइरहेकाले कालेबुङको ताइक्वान्डो जगतले एउटा ठुलो उपलब्धि हासिल गरेको ठहर गरिएको छ। कार्यक्रमबारे डिस्ट्रिक्ट काउन्सिलका महासचिव सेन्डुप लामाले विस्तारित जानकारी दिएका छन्।
हाम्रो विशेष आज यहाँ के थियो भने District Council for School Games and स्पोर्ट्सको official T-shirt पनि हामी लन्च गर्ने, साथै ट्र्याक सुट पनि हामीले आज लन्च गरेको छौँ। अनि साथसाथै के छ भने आज भोलिको दिनमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट 12 जना टिटी प्लेयर्स पनि स्टेट खेल्नु जाँदैछ। साथसाथै पर्सिको दिन तपाईँलाई थाहा भएको कुरो है कि 13 तारिकदेखि यहाँनिर स्टेट स्कुल को ताइक्वान्डो च्याम्पियनसिप पनि यहाँ हुँदैछ। र यो नानीहरू झन्डै तपाईँको 27 जना बोइज क्याटेगोरीको नानीहरूलाई पनि आज हामीले ट्र्याक सुट वितरण गऱ्यौँ। र हामी सँगसँगै तपाईँको टी सर्ट पनि थियो नानीहरूको लागि, तर कतिपय कारण गर्दाखेरि तक्निकी त्यो कलरको कारण गर्दाखेरि त्यो वापस भयो र एक दुई दिन सायद हाम्रोमा यो टी सर्ट पनि आइपुग्छ होला नानीहरूको लागि, त्यो पनि हामी वितरण गर्नेछौँ। र आज यो ट्र्याक सुट जुन चाहिँ हामीले पाएको छौँ है, विशेष गरेर म के धन्यवाद दिन चाहन्छु भने मैले एउटा यो गेम्सको यो मैले यो फिल्डमा मैले हेर्दाखेरि मैले दुई तरिकाको मैले यो 2 वर्ष मैले एउटा के एक्सपिरियन्स गरेँ भने दुई किसिमको मानिसहरू मैले भेटेँ। एउटा चाहिँ एकदमै गेम्समा इन्ट्रेस्टेड, गेम्स खेल्ने मान्छे, अनि एउटा चाहिँ कस्तो खालको देखेँ भने गेम्स नखेल्ने, गेम्समा इन्ट्रेस्टेड तर त्यो नानीहरूलाई प्रोत्साहन गर्ने मान्छे। त्यो मान्छे चाहिँ मैले यहाँ हाम्रो कुणाल प्रधान भाइ वार्ड नम्बर 1 का कमिसनर हुनुहुन्छ है। हरेकपल्ट म देख्छु एउटा प्यासन छ भाइलाई, हाम्रो कुणाल भाइ, कुणाल प्रधान भाइलाई एउटा प्यासन छ कि यो नानीहरूलाई हामीले के गर्नु सक्छौँ, म मेरो तर्फबाट म के गर्नु सक्छु भन्ने जुन चाहिँ एउटा उहाँको जुन चाहिँ एउटा प्यासन छ, त्यो प्यासन अन्तर्गत उहाँले हामीलाई 100वटा ट्र्याक सुट उहाँले जुन चाहिँ नानीहरूको लागि बनाइदिनु भयो। District Council for School Games and Sports कालिम्पोङको तर्फबाट विशेष विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि यो 13, 14, 15मा जुन चाहिँ एउटा स्टेट गेम्स हुँदैछ कालिम्पोङमा फर्स्ट टाइम, एउटा ऐतिहासिक हामी जतिजना यो गेम्स लभर्स, स्पोर्ट्स लभर्स छ हाम्रो लागि एउटा ऐतिहासिक मोमेन्ट हो कि 64th जुन चाहिँ गेम्स त्यो बाहिर डिस्ट्रिक्टमा भएको, 65th यो कालिम्पोङ डिस्ट्रिक्टमा हुँदैछ। र त्यसमा पनि हाम्रो कुणाल भाइले जे जति तपाईँलाई हेल्प चाहिन्छ म तपाईँको सदैव बसेको हुन्छु भनेर जुन चाहिँ हिजो मात्रै मैले उहाँसँग एउटा मिटिङ बस्दा उहाँले जुन चाहिँ एउटा वचन दिनुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
सबैजनाको अनुमति लिँदै है, नानीहरूले राम्रो खेलोस् है।
अब त्योभन्दा बेसी त म केही भन्नु जान्दिनँ। अब त्यो चाहिँ मलाई नलेज पनि छैन। यसरी नै मलाई पहिला ब्याडमिन्टनमा बोलाउँछ, ब्याडमिन्टन पनि जिरो नलेज, तर अब गरेको थिएँ मैले। यसरी नै अब म आउँदो युवाहरूलाई होइन, कमिङ जेनेरेसनहरूलाई यसरी नै म सहयोग पुऱ्याउँछु। र नानीहरूले हाम्रो कालिम्पोङको स्टुडेन्ट या हाम्रो यो अहिले पार्टिसिपेट गरिदिएको नानीहरूले राम्रो खेलोस् हो, सबैलाई बेस्ट अफ लक छ।
65th West Bengal State School Taekwondo Championship सर्वप्रथम सायदै मेरो विचारमा हाम्रो है पहाडमा अहिलेसम्म 64th games बाहिर तल समतल डिस्ट्रिक्टमा हुने गर्थ्यो र हाम्रो District Council for School Games and स्पोर्ट्सले एउटा जमर्को कस्यौँ। साथसाथै हाम्रो District Officer for Physical Education Noel sir पनि नवनियुक्ति भएर आएको कारण गर्दाखेरि हामीलाई पनि अलिकति एउटा जोस थियो, सायद हामीले स्टेट गेम्स पनि हामी गर्न सक्छौँ होला, हामी सक्षम छौँ भन्ने हाम्रो बिन्तीलाई उहाँहरूले स्वीकारेर यसपालिको जुन चाहिँ स्टेट स्कुल ताइक्वान्डो च्याम्पियनसिप हामीलाई दिएको छ कालिम्पोङवासीलाई है, हाम्रो काउन्सिललाई। र कालिम्पोङको एसयुएमआई जिम हल परिसरमा तिनवटा एरेना बनिनेछ, जहाँ चाहिँ 13, 14, 15, 13 तारिक उहाँहरू आइपुग्नेछ, बिहान 10 बजी रिपोर्टिङ गर्नेछ। त्यसपछि उहाँको डकुमेन्टेसन, उहाँहरूको वेइङ सबै भइसकेपछि, म्यानेजर्स मिट भइसकेपछि 3 बजी चाहिँ ओपनिङ सेरेमनी हुनेछ है। ओपनिङ सेरेमनी भएपछि नेक्स्ट डे लगत्तै नेक्स्ट डे 14 तारिक 8 बजीदेखि नै तपाईँको बाउट सुरु हुनेछ। त्यसै गरेर फाइनल गेम 15 तारिक सम्पन्न हुनेछ है, 13, 14, 15। र हामी विशेष गरेर के भन्न चाहन्छौँ भने डल्लै कालिम्पोङवासीलाई एउटा हामीलाई खुसीको कुरा, अनि यो जतिजना गेम्सहरू छ बाहिरबाट त उहाँहरू आउनुहुन्छ हेर्नु लागि नै, र सँगसँगै कालिम्पोङको जतिजना जनता हुनुहुन्छ, जो चाहिँ खेलप्रेमी हुनुहुन्छ, जसले ताइक्वान्डोलाई माया गर्नुहुन्छ, उहाँहरू पनि त्यही दिन 13, 14, 15मा कालिम्पोङको यो एसयुएमआई जिम हल परिसरमा आइदिनुहोस् भन्ने म एउटा अपिल गर्न चाहन्छु। साथसाथै मैले भर्खर मात्रै चाहिँ चाल पाउँदैछु, हाम्रो यहाँ ताइक्वान्डो गोर्खा हिल ताइक्वान्डो फेडरेसनका जतिजना पनि उहाँ सेन्सेहरू हुनुहुन्छ, उहाँसँग बात मार्दाखेरि हामीलाई चाहिँ कस्तो फिल भयो भने यो ताइक्वान्डो चाहिँ सायद घर वापस आएको जस्तो मलाई फिल भयो। किन भन्दाखेरि मैले भर्खर मात्रै यो कुरा के सुन्न पाएँ भन्दाखेरि इन्डियामा जुन चाहिँ ताइक्वान्डो छ यो चाहिँ कालिम्पोङबाट सुरु भएर इन्डियामा होल कालिम्पोङ इन्डियामा चाहिँ स्प्रेड भएको रहेछ। यो कालिम्पोङबाट नै चाहिँ ताइक्वान्डो सुरु भएको कारण गर्दाखेरि चाहिँ साउथ एसियन कन्ट्रिजमा चाहिँ कालिम्पोङबाट नै चाहिँ यहाँ स्प्रेड भएको गएको कारण गर्दाखेरि हामीलाई चाहिँ कस्तो फिल भयो भने स्टेट स्कुल गेम्स हामीले यहाँ लिएर आउँदाखेरि चाहिँ एउटा घर वापसी ताइक्वान्डो पनि, र जतिजना पनि ताइक्वान्डो प्रेमीहरू हुनुहुन्छ, जतिजना पुरानो प्लेयर्सहरू हुनुहुन्छ, सायद हामीले एकदमै छोटो समय पायौँ, एकदमै छोटो समय। हामीले उहाँहरूलाई निकै अगाडि दिने आवेदन गरेको थियौँ, तर कतिपय कारण गर्दाखेरि उहाँहरूले स्टिल हामीलाई सब डिभिजन कालिम्पोङ सब डिभिजन सम्झेको कारण गर्दाखेरि क्यालेन्डरमा दार्जिलिङ डिस्ट्रिक्ट भएर आएको थियो र यसलाई संशोधन गर्दाखेरि हामीलाई टाइम लाग्यो र खालि यो 15 दिन अगाडि मात्रै उनीहरूको अफिसियल वेबसाइट जुन चाहिँ छ त्यसमा पोर्टलमा चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट भएर आएको कारणले गर्दाखेरि एकदमै यो तयारी गर्ने हामीलाई एकदम सम्पूर्ण रूपले एकदमै छोटो समय भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले इन्डिभिजुअल सायद कार्ड इन्भिटेसन दिन सक्दैनौँ होला। किनभने जुन चाहिँ यो गेम हामी तपाईँले देख्दैछौँ यो प्रायः प्रायः यसमा इन्भल्भ हुन्छ फिजिकल एजुकेसन टिचर र शिक्षकहरू, अनि शिक्षकहरूले डल्लै स्कुल छोडेर गएर सब काम गर्नु पनि भ्याउँदैन। आज जतिजना तपाईँले देख्नुभयो सबैजना हाफ छुट्टी लिएर नै यहाँनिर आएको छ, सरहरू हुनुहुन्छ, हेडमास्टरले हाफ छुट्टी दिएर नै हामीले यहाँ काम सघाउ हुँदैछ। त्यस कारणले गर्दाखेरि इन्भिटेसन नपाए पनि नि तपाईँले यो जुन चाहिँ न्युज मार्फत जुन चाहिँ हामीले तपाईँलाई भन्दैछौँ त्यो अनुसार तपाईँहरू 13, 14, 15मा कालिम्पोङको जिम हल परिसरमा आइदिनुहोस् भन्ने म एउटा तपाईँलाई इन्भाइट गर्न चाहन्छु।